नमस्कार।
नमस्कार नमस्कार।
चिने जस्तो पनि लाग्यो,
चिने
नचिने पनि केही छैन।
चिनेकै हो नचिने।
नै नचिने नमस्ते गर्दै पनि केही फरक परेन।
त्यही त।
सर घर कहाँ अरे?
म दैलेख छेउडे।
दैलेख कुन ठाउँ अरे? त्यसो भने चिने मान्छे रहेछ, मैले राम्रै गरेँ नमस्ते गरेर।
त्यही त।
शुभ नाम के भन्नुभएको थियो अरे?
शेरबहादुर।
एक शेरबहादुर छेउडीका हजुर, एक शेरबहादुर खड्काहरूका मेरा साथी पनि नाता पनि लाग्नु हुनुहुन्छ, खड्का कलाकार, उहाँसँग राम्रो सम्बन्ध छ।
अँ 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 त्यही त।
यता घर कहाँ छ?
मेरो घर यहीँ मिलनचोक पनि छ, यहाँ गणेश पनि छ।
ए मलाई म टिका पोखरेलको भाइ।
ए
त्यसरी त दाइले माथि डाकिराख्नु भएको छ, यसो हेरेर एकछिन जान्छ होला माथि।
टिका खोइ त आज देखिएन नि त। ए ए
अघि राम्रो थियो यहाँनिर देउडा गजब हाम्रो दिल्लीतिर के थिएँ।
ए
हजुर नमस्कार दाइ, यता कहाँ माथि के अरे बागिना नेर अरे? बागिना भनेको यहाँनिर त पऱ्यो, बाटो जान्छ।
बाटो है बाइना अब सञ्चालक चाहिँ गर्ने मन चाहिँ यहाँ छ होइन, बाइनासम्म भनेपछि यता छ।
हजुर अँ हजुर हजुर। ए बागिनाको प्राङ्गण नजिक नजिक हुनुहुन्छ।
तपाईँ यहाँ आउने, यहाँ आउने रमाइलो गर्ने मान्छे त्यहाँ त्यसमा के काममा भुल्नुभयो?
मलाई डाकिराख्नु भएको थियो, मलाई झ्याउ लाग्यो, म दाइसँग त्यसरी आउनु मिल्दैन सर।
मतलब त्यहाँ अलग्गै बस्नु भएको, गीत गाउनु लाग्नु भयो?
गीतै गाउनु बस्नु भएको छ, जाने भए जानुहोस् बागिना नेर। मलाई फोन गरिराख्नु भएको थियो, म आउँछु भनेर आलटाल पारेको छु। फुटो मान्छे म दाइसँग सताइदिन्छन्। म फेरि आज दैलेखदेखि आएको, आग लागेको छ, अलिक कराउनु गाह्रो पर्छ क्या, दबाब दिनु पऱ्यो, त्यो गएर गाउनु पऱ्यो, स्वर सुक्ने भयो।
अहिलेसम्म काहीँ चिनेनौ कस्तुरी मालालाई भनिन् केटीले होइन, कतैको जवाब दिनु परेन खै।
अब त्यो त सर यसो खेलाडी हुनुपर्छ, कसैले सबैले शब्द रचना गर्नु पनि गाह्रो पर्छ, भन्न त गीत भन्लान्।
गाह्रो भयो।
हजुरहरूको खेल एकदमै धन्यवाद दिने, पुरस्कारै दिने। केटीहरू पनि हाम्रो दुल्लीतिर के हुन्, त्यो पुरस्कार दिए फरक नपर्ने केटी हुन्, तिनीहरूसँग म भोलि बस्छु।
हजुर हजुर
अब हामी भोलि बस्छौँ, भोलि अथवा ढिलो भयो भने पर्सितिर हुन्छ होला।
हो। हजुरको घर कहाँ हो? यहीँ हो?
मेरो दैलेख दुल्लु,
ए दुल्लु कुन ठाउँ हो?
दुल्लु उपाध्यबाडा नेर पौवा दरबार नजिकै नजिकै पऱ्यो गाउँमा।
ए ए मेरो दैलेख काँडा सिरौला।
म टिका पोखरेलको भाइ। हजुर घर कहाँ अरे? काँडा सिरौल। हजुर शुभ नाम?
मेरो टिकाराम पाण्डे।
हजुर पाण्डेजी।
हजुर।
काँडातिर
यो काँडा सिरौला भन्नाले माबु गाउँपालिका हो कि गैँडामा।
गाउँपालिकामा पनि पऱ्यो होइन काँडा सिरौला? ए माथि गैँडाबाज, त्यहाँ भट्टराईहरू त छन् चिनेका नातादारहरू हाम्रा, त्यो काला बाब्रातिरका भट्टराईहरू छन् त नातेदार।
हजुर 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 मेरो हजुर भट्टराईहरू छन् हाम्रा इष्टमित्र परे।
त्यो भीमप्रसाद भट्टराई बितिसक्नु पनि पुसाइँ, उहाँकी बुढीसँग त अघि भेट भएको थियो, फुपू हुनुहुन्छ, साक्कै फुपू।
ए ए म चाहिँ अहिले मेरो बसेर यतै हो, तर चाहिँ नि बल बैंसमा त्यतातिर खेले मान्छे हो।
हजुर ओ हजुर प्रतिभाशाली मान्छे हुनुहुन्छ, क्षमतावान, मैले माने। ती केटी हाम्रो दिल्लीतिर के हुन्,
होला होला, म त चिना जान्थेँ।
केटीहरू विक हुन्, विक भयो नि प्रतिभा राम्रो, प्रतिभा गजब हो।
मैले पनि यसो चान्स मिलाएर गएको हो।
प्रतिभाशाली केटीहरू।
खोजी निउति लुकी लुकी खानु।
गयो त छैन भर्खरै।
खोजी निउति लुकी लुकी खानु।
म
के अरे?
म फिल्टरमा हुन्छु, काहीँ लुकी जाँदैन।
माझ भेटैमा हुन